नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रामदेवद्वारा विरचित मुहूर्तचिन्तामणि अन्तर्गतको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी वर्ज्य नक्षत्र विचारका बारेमा विशेष चर्चा गर्नेछौँ। विशेष गरी कस्ता कार्य जन्म नक्षत्रका दिन गर्नुहुन्छ र कस्ता कार्य गर्न निषेध गरिएको छ, यसका साथसाथै कस्तो समयमा शुभ कार्य गर्नु हुँदैन भनेर शास्त्रले निर्देश गरेको छ, यसका बारेमा पनि आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। आरम्भ गरौँ विषयको परिचयबाट। जन्म नक्षत्र, जन्म महिना, कार्य विशेषमा कुनै कार्यमा शुभ त कुनै कार्यमा अशुभ रहने गर्दछन्। विशेष गरी जन्म नक्षत्र शुभ कर्ममा त्याग्नु भनेर बताइएको छ, तर व्रतबन्धमा भने जन्म नक्षत्रलाई शुभ मानिएको छ। जस्तो कि उत्तर फाल्गुनी नक्षत्र आज छ र आजै व्रतबन्धको साइत पनि छ। व्यक्तिको पनि उत्तर फाल्गुनी नक्षत्र र तद्दिनको जुन व्रतबन्ध गर्ने दिन छ उक्त दिन पनि सोही उत्तर फाल्गुनी नक्षत्र पर्यो भने त्यो चाहिँ जन्म नक्षत्र हुन्छ। यस्तो अवस्थामा चाहिँ यो बेलामा चाहिँ व्रतबन्धको कार्य चाहिँ शुभ मानिएको छ भने अन्य शुभ कार्यलाई भने चाहिँ त्याज्य मानेको छ, जस्तो कि यात्रा, विवाह, मुण्डन अर्थात् यो कपाल खौरिने, अन्नप्राशन गर्ने आदि कार्यमा चाहिँ जन्म नक्षत्रको दिन चाहिँ नगर्नु भनिएको छ, अशुभ रहने गर्दछन्। यसै गरी विवाहमा भने पहिलो गर्भका व्यक्तिलाई चाहिँ यो दोष लाग्छ भनेर बताइएको छ भने अन्यलाई दोष लाग्दैन भनेर बताएको छ। यसै गरी शुभ साइत जुराउँदाखेरि अन्य विशेष कुराहरू के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, के कस्ता कुराहरूमा विचार गर्नुपर्छ, आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ यो प्रस्तुतिमा। अब आरम्भ गरौँ मुहूर्त चिन्तामणिको श्लोकबाट। वर्ज्य जन्म नक्षत्र विचारसँग सम्बद्ध श्लोक छ। जन्मर्क्ष मास तिथयो व्यतिपात भद्रा वैधृत्यमा पितृदिनानि तिथिक्षयार्धि न्यूनाधिमास कुलिक प्रहरार्धपात विस्कम्भ वज्र घटिका त्रयमेव वर्जम परिघार्धं पञ्चशूले षड्चगण्डातिगण्डयोः व्याघाते नवनाड्यश्च वर्ज्या सर्वेषु कर्मसु भनेर यहाँ त्याग्नुपर्ने नक्षत्रहरू र विशेष समयका बारेमा विशेष उल्लेख गरिएको छ। जस्तो कि जन्मर्क्ष मास तिथयो भनेर बताइयो। जन्मर्क्ष भनेको जन्म नक्षत्र, मास भनेको जन्म मास, तिथय भनेको जन्मतिथि। यी तिथि चाहिँ शुभ कर्ममा विशेष गरी त्याज्य मानिएका छन्। अहिले हामी यसलाई जोड्ने नै छौँ। यसै गरी जन्मर्क्ष मास तिथयो व्यतिपात भद्रा, यसै गरी व्यतिपात योग परेका दिन, भद्रा परेका दिन, वैधृति भनेको वैधृति योग परेका दिन, अमा भनेको औँसी परेका दिन, यहाँ हामीले अर्थ पनि लेखेका छौँ। पितृदिनानी भनेको पितृदिन भनेको श्राद्धको दिन, आफ्ना मातापिताको श्राद्ध गर्नुपर्ने दिनका दिन पनि हामीले शुभ कार्यको साइत जुराउनु हुँदैन भनेर बताएको छ। पितृदिनानी पितृदिनमा। त्यसै गरी तिथि क्षयार्दी, क्षय तिथि भएको बेलामा तिथि क्षय छ भने अर्थात् सूर्योदय काललाई छोएको तिथि छैन भने त्यो बेलामा पनि उक्त तिथि क्षय तिथि मानिन्छ। त्यस्तो बेलामा पनि शुभ कर्म वर्ज्य हुन्छन्, त्याज्य हुन्छन्। यसै गरी न्यूनाधिमास, न्यून मास भनेको क्षय मास भयो, न्यून भनेको कम, न्यून मास भयो। अधिमास, न्यूनाधिमास, अधिमास परेको बेलामा पनि, अधिक मास परेका बेलामा र क्षय मास परेका बेलामा पनि शुभ कर्म, यात्रा, विवाह आदि उत्सवका विशेष कार्यहरूको शुभ मुहूर्त नजुराउनु भनेर बताइएको छ। यसै गरी कुलिक प्रहरार्ध पात भनेर बताएको छ। यसै गरी अब यहाँ कुलिक भनेर चाहिँ कुलिक समयमा कुलिक काल भनिन्छ। कुलिक काल वर्तमान बारबाट शनिबारसम्म गन्ने, जुन सङ्ख्या प्राप्त हुन्छ त्यसलाई 2ले गुणन गर्ने र प्राप्त मान सङ्ख्या तुल्य कुलिक मुहूर्त हुन्छ भनेर बताइएको छ। यो कुलिक मुहूर्तको बारेमा हामी विशेष अन्य प्रस्तुतिमा पनि चर्चा गर्ने नै छौँ। विशेष गरी यसरी हामीले कुलिक मुहूर्त निकाल्न सक्छौँ। यो समयलाई पनि हामीले त्याग्नुपर्छ, त्यो हामीले समय दिँदै गर्दा त्यो ध्यान दिनुपर्छ भनेर बताएको छ। यसै गरी प्रहरार्ध भनेको छ। प्रहरार्ध भनेको चाहिँ प्रहरार्धलाई अर्धयाम पनि भनिन्छ। दिनमानको आठौँ भागलाई चाहिँ प्रहरार्ध भनिन्छ, जसको बारेमा यहाँ मैले चर्चा पनि गरेको छु। जस्तो बार सङ्ख्या गुणा 3 भागा 8 गर्ने अनि त्यसपछिबाट शेषमा 1 जोड्ने, त्यो चाहिँ अर्धयाम हुन्छ, जसलाई चाहिँ अशुभ मानिन्छ। यसरी दिनमानको आठौँ भाग चाहिँ के हुन्छ, प्रहरार्ध हुन्छ। त्यो बेलामा पनि त्यो समय पनि हामीले नदिनु भनेर बताएको छ। त्यो समय पनि शुभ कार्यका लागि उत्तम हुँदैन प्रहरार्ध।
यसै गरी पात भनेको चाहिँ महापात, यो महाव्यतिपात, महावैधृति यी योगहरूको बेलामा पनि त्याज्य मानिएको छ। प्रहरार्ध पात। यसै गरी विष्कम्भ, विष्कम्भ भनेको विष्कुम्भ योग हो। यसै गरी वज्र भनेको वज्र योगमा यी विष्कुम्भ र वज्र योगका चाहिँ के भनेर बताएको छ भन्दा घटिका त्रयमेव वर्जन, 3 घटी चाहिँ त्याग गर्नु भनेर बताएको छ। वज्र योग र विष्कम्भ योग, विष्कुम्भ योगको चाहिँ 3 घटी चाहिँ त्याग्नु भनेर बताएको छ। अथवा आज विष्कुम्भ योग छ भने 3 घडीसम्म चाहिँ यात्रा, विवाह आदिको साइत नदिनु भनेर बताएको छ। यसै गरी परिघार्धम भनेको परिघ योगको चाहिँ अर्धम भनेको आधा, आधा घडी चाहिँ त्याग्नु भनेर बताएको छ। परिघ योग छ भने चाहिँ आधा घडीसम्म चाहिँ सूर्योदयको आधा घडीसम्म चाहिँ शुभ साइतको समय नदिनु भनेर बताएको छ। यसै गरी पञ्चशूले, शूल छ भने शूल योग छ भने चाहिँ के हुन्छ, 5 घडीसम्म चाहिँ त्याग्नु भनेर बताएको छ। यसै गरी षड्च गण्ड, गण्ड योग छ भने गण्डाति गण्ड योग, अतिगण्ड योग छ भने पनि अतिगण्ड योग र गण्ड योग दुइटै छन् भने षट भनेको 6 घडी, 6-6 घडी चाहिँ त्याग गरेर 6 घडीपछि मात्र शुभ साइत दिनुपर्छ भनेर बताएको छ। यसै गरी व्याघातै भनेको व्याघात योगमा चाहिँ नवनाड्य छ भने नवनाडी, 9 नाडी, 9 घडीसम्म चाहिँ त्याग्नु भनेर बताएको छ। वर्ज्य भनेको त्याग्नु, सर्वेसु भनेको सबै, कर्मसु भनेको कर्महरूमा। यसरी सबै कर्महरूमा भनेर चाहिँ यहाँ बताइएको छ र यसको थप व्याख्याका बारेमा चाहिँ अन्य आचार्यहरूले बताएका छन्। अन्य ऋषिहरूको मतका आधारबाट कस्ता कस्ता कार्यहरू चाहिँ शुभ हुन्छन्, कस्ता अशुभ हुन्छन् भन्ने बारेमा हामी यसको विस्तृतमा चर्चा अगाडि गर्नेछौँ। यसरी चाहिँ मुहूर्त चिन्तामणिमा वर्ज्य जन्म नक्षत्र, जन्म महिना, तिथिको बारेमा यहाँ विशेष गरी चर्चा गरियो र यस्तो समयमा चाहिँ शुभ लग्न हामीले दिनु हुँदैन भनेर यो जान्नुपर्ने हुन्छ। विशेष गरी चाहिँ व्रतबन्ध बाहेकको अन्य समयमा जन्म र जन्ममासलाई चाहिँ त्याज्य छ। यसका बारेमा हामी अगाडि चर्चा गर्ने नै छौँ। अब जन्म नक्षत्र र जन्म महिना व्रतबन्धमा चाहिँ शुभ हुन्छ भनेर मुहूर्त चिन्तामणिमै बताइएको छ, संस्कार प्रकरणमा यो बताइएको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीले उल्लेख गऱ्यौँ। यसै गरी दोस्रो गर्भबाट उत्पन्न भन्नुको मतलब पहिलो गर्भबाट चाहिँ नभएको जेठो बाहेकका व्यक्तिको चाहिँ विवाहको सन्दर्भमा चाहिँ जन्म नक्षत्र र जन्म महिना शुभ हुन्छ भनेर पनि बताइएको छ। यो पनि मुहूर्त चिन्तामणिको विवाह प्रकरणको 14औं श्लोकमा बताइएको छ। यसका साथसाथै गर्भधान एवं यात्रामा जन्म नक्षत्र वर्ज्य छ भनेर बताइएको छ। गर्भधान संस्कार र यात्रामा पनि जन्म नक्षत्र त्याग्नु भनेर बताइएको छ। नारद संहिताका अनुसार चाहिँ राज्याभिषेक, पट्टबन्धन भनेर मुण्डन, अन्नप्राशन, व्रतबन्धमा जन्म नक्षत्र शुभ मानिएको छ। पट्टबन्धन चौलान्न प्राशने व्रतबन्धने शुभदम जन्म नक्षत्र अशुभम तन्य कर्मणि, अन्य कार्यमा चाहिँ अशुभ छ, यी कार्यमा चाहिँ शुभ छ भन्ने बताइएको छ। तर अब हाम्रो प्रचलनमा चाहिँ मुण्डन कार्य जन्म नक्षत्रमा गरिँदैन। त्यो भएको कारणले गर्दाखेरि नारदजीको मत भए पनि यहाँ चाहिँ अघिल्ला अन्य आचार्यहरूको मतलाई नै ग्राह्य मानिएको छ। त्यसैले मुण्डन, यो चाहिँ मुण्डन कार्य हामीले त्याज्य मानिएको छ। समय जान लाग्यो भने हामीले अन्नप्राशनलाई गराउन सक्छौँ, अन्यथा अन्नप्राशन पनि नगराउनु भन्ने नि पाइन्छ। तर अन्नप्राशनमा केही लिएको पनि पाइन्छ भने मुण्डनको सन्दर्भमा चाहिँ नलिनु भनेर बताइएको छ। नारदजीको मतमा चाहिँ यहाँ लिनुहुन्छ भन्ने सन्दर्भ छ। त्यो भएको कारणले गर्दाखेरि धेरै आचार्यहरूका मतहरूलाई सबैलाई मन्थन गरेर कुन उपयुक्त हुन्छ कुन अनुपयुक्त हुन्छ भन्ने कुराहरूको शास्त्र निर्देश धर्मशास्त्रमा पनि पाइन्छ। त्यो भएको कारणले गर्दाखेरि यो प्रचलनमा धर्मशास्त्रको सन्दर्भमा हेर्दाखेरि मुण्डनका कार्यलाई चाहिँ त्याग्नु नि भनेर बताएको छ। कपाल जन्म नक्षत्रका दिन नकाट्नु, जन्मतिथिका दिन जन्म महिनामा नकाट्नु भनेर बताइएको छ। र भने अन्नप्राशनको सन्दर्भमा काहीँ लिएको पाइन्छ भने अन्यको सन्दर्भलाई चाहिँ त्याज्य नै मानिएको छ। अन्य कर्म व्रतबन्धमा त अब हाम्रो लिइन्छ, व्रतबन्धमा चाहिँ सबै ऋषिहरूको एक मत छ भने अन्य सन्दर्भमा चाहिँ एक मत पाइँदैन। त्यो भएको कारणले गर्दा व्रतबन्धमा लिइन्छ। जन्म नक्षत्र निषेध गरिएका कार्य गर्नाले विनाश हुन्छ। अब जुन निषेध गरिएको छ शास्त्रमा त्यो चाहिँ किन गर्नु हुँदैन त भन्ने सन्दर्भमा चाहिँ वशिष्ठको मत छ। ऋषि वशिष्ठले बताउनु भएको छ, सजन्म मासार्च तिथिक्षयेषु वैनाशकाद ऋक्ष गणेशु वेशु। यो चाहिँ विनाश निम्ति आउँछ। उक्त नक्षत्रमा यदि हामीले कार्य गऱ्यौँ भने के हुन्छ भन्दा विनाश हुन्छ, त्यसको फल प्राप्ति हुँदैन, लाभ हुँदैन। त्यसैले गर्दाखेरि उक्त समयमा नगर्नु भनेर बताइएको हो। विवाहको सन्दर्भ हो। विवाहमा चाहिँ जेठो सन्ततिलाई चाहिँ जेठो सन्तानलाई बाहेक, जेठो गर्भको बाहेक, पहिलो गर्भको बाहेकका अन्य सन्ततिलाई चाहिँ जन्ममास र जन्म दिनको, जुन जन्म नक्षत्रको, जन्मतिथिको दोष लाग्दैन भनेर बताएको छ। पहिलो जेठो गर्भको अथवा पहिलो गर्भको हो भने चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ लाग्छ भनेर बताएको छ। त्यो सन्दर्भमा चाहिँ हामीले यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यसै गरी च्यवन ऋषिले पनि ज्येष्ठ गर्भ बाहेकाले जन्म नक्षत्र विवाह गर्न शुभ हुन्छ भनेर बताउनु भएको छ। च्यवन ऋषिको मतलाई पनि यसरी हेर्दाखेरि विवाहको सन्दर्भमा चाहिँ पहिलो गर्भ छ भने चाहिँ त्याग्नु नै पर्यो, अन्यको लागि चाहिँ यो बाध्यकारी अवस्था छैन भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ। यसै गरी जन्ममासलाई ग्रहण गर्दाखेरि चान्द्रमास प्रधान हुन्छ भन्ने कुरा कश्यप ऋषिले बताउनु भएको छ। जस्तो कि अब सौरमास मान्ने कि चान्द्रमास मान्ने, जन्म महिना जन्मदिन, यहाँ प्रष्ट रूपमा चान्द्रमास भनेर बताइएको छ। उपवास सर्वतोद्वाह यात्रा क्षौरोपनायकम तिथि वर्षादि निखिलम चान्द्रमानेन गृह्यते भनेर यहाँ चान्द्रमासलाई नै लिएको छ। उपवास गर्नका लागि बस्नु पर्यो, चान्द्रमास लिने, चान्द्र दिन लिने उपवासका लागि। अनि सर्वतोद्वाह भनेको सबै उत्साहका कार्यहरू, विवाह भयो, व्रतबन्ध आदि गरिएका कुराहरू, यी सबैमा पनि के गर्नु पर्यो भन्दा उत्साहका जति पनि कार्यहरू हुन्छन्, उत्सवका कार्यहरू हुन्छन्, यी कार्यहरू उद्वाहका कार्यलाई चाहिँ पनि चान्द्रमास अनुसार गर्नु भनेको छ। यात्राका लागि पनि चान्द्रमासलाई लिनु भनेको छ। छौर भनेको कपाल मुण्डन गर्दाखेरि पनि चान्द्रमासलाई लिनु भनेको छ। छौरो पनायकम उपनयन गर्दाखेरि पनि तिथि वर्षादि निखिलम चान्द्रमानेन गृह्यते। हामीले के गर्छौँ भन्दा जन्मोत्सव गर्छौँ, यो उद्वाहमा पर्छ। जन्मोत्सव गर्दाखेरि पनि हामीले के गर्नु पर्यो भन्दा तिथिमै गर्नुपर्छ भनेर बताएको छ। कश्यप ऋषिको यो मत हो र कश्यप संहिता अनुसार हामीले यो कुरा प्राप्त गरेका छौँ र यसरी सौरमास भन्दा पनि यी कुराहरूमा चाहिँ चान्द्रमास लिनुपर्छ भनेर बताएको छ। अन्य सन्दर्भमा अन्य सौरमासको पनि प्रधानता रहन्छ, ती कुराहरू हामी आगामी प्रस्तुतिमा चर्चा गर्ने नै छौँ। विशेष गरी यहाँ चाहिँ महिना लिँदाखेरि कुन सौर कि चान्द्र भन्दा चान्द्रमास लिनुपर्छ भन्ने कुरा बताइएको छ। छौरा मुण्डन आदिमा चाहिँ चान्द्रमान अनुसार नै लिनुपर्छ, उत्सवका कार्यहरूको सन्दर्भ आयो। यसै गरी औँसी तिथि पितृकर्मका लागि मात्र शुभ हुन्छ भनेर पनि मानिएको छ। शुभ कार्य नगर्नु भन्ने आदेश वशिष्ठ ऋषिको छ। सदैव दर्शे पितृकर्म चैव नान्यत विधेयम शुभ पौष्टिकाद्यम, पौष्टिक कर्महरू अन्य नगर्नु भनेर बताएको। सदैव दर्शे पितृकर्म भनेको दर्श औँसीका दिन चाहिँ पैतृक कर्ममा चाहिँ पितृकर्म पितृसँग सम्बद्ध कार्य चाहिँ गर्नु भनेर बताएको छ। यदि गरिँदैन भने हैन, अथवा भुलवश अथवा दृढतापूर्वक नमानिकन यदि गरिन्छ भने विनाश मायाति भनेर बताएको छ, विनाश हुन्छ भनेर बताएको छ, फल विनाश हुन्छ। त्यसैले गर्दाखेरि लाभ हुँदैन भने, फल हुँदैन भने त्यो कार्य हामीले गर्नुको कुनै अर्थ रहँदैन। पितृको उद्देश्यले गरिएको कार्य चाहिँ औँसीमा शुभ हुन्छ भने अन्य चाहिँ शुभ हुँदैन। त्यसैले गर्दाखेरि औँसी तिथिलाई चाहिँ यहाँ शुभ कार्यको साइत जुराउँदाखेरि नदिनु भनेर बताएको हो। यसै गरी भद्रालाई पनि त्याज्य मानिएको छ। भद्रामा पनि यदि भुलवश हामीले कार्य गर्यौँ भने शीघ्र नाश हुन्छ भनेर बताएको छ। यो चाहिँ वशिष्ठ ऋषिको मत छ। न कुर्यान मङ्गलम विष्ट्याम जीवितार्थी कदाचन। विष्ट्याम भनेको विष्टि, विष्टि भनेको भद्रा हो, विष्टि अथवा भद्रा भनिन्छ करण। न कुर्यान मङ्गलम, माङ्गलिक कार्य भद्रामा नगर्नु भनेको चाहिँ जीवितार्थी कदाचन भनेको आफ्नो दीर्घजीवी हुने, चिरञ्जीवी हुने यदि इच्छा छ भने नगर्नु भनेको छ। कुर्यान नज्ञस्तदा क्षिप्रम, यदि नजानिकन गरिन्छ भने तत्सर्वम नाशताम व्रजेत भनेको त्यो सबै नाश हुन्छ अथवा त्यसको फल प्राप्ति हुँदैन। यसैले गर्दाखेरि हामीले भद्रा तिथिलाई पनि त्याग्नु भनेर यहाँ बताइएको हो। यसरी हामीले साइत जुराउँदै गर्दाखेरि जन्म नक्षत्र, जन्ममास र जन्मतिथिलाई चाहिँ विशेष गरी उपनयन र विवाहका सन्दर्भका विशेष कुराहरू रहे, अन्य कुराहरूमा चाहिँ त्याज्य मानिएको छ। यसरी हामीले साइत जुराउँदै गर्दाखेरि अन्य साइत जुन हरेक कुराहरूका शुभ साइतहरू जुराउँदै गर्दाखेरि यी कुराहरूमा ध्यान दियौँ भने सही साइत निक्लिन सक्छ र शास्त्रको प्रमाण यही छ र यही कुराहरू चाहिँ आज हामीले प्रस्तुत गर्यौँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छु। आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य
ज्योति।
ज्योतिषाचार्य च्यानलमा